बाटोको निर्माण तथा त्यसको रक्षामा अनि हात्ती आदि तत्पश्चात सुन आदि को खानी आदि सम्बन्धमा सुन फलाम आदि जे जे छन्, मतलब खानीमाथि विशेष दृष्टि राख्नुपर्छ। तत्पश्चात करको असुलीमा पनि पहिले खेतीको विस्तार, व्यापारीको रक्षा, दुर्ग आदिको रचना, पुल सडक आदिको निर्माण पछाडि यातायातका विविध साधनहरूको सहजता पश्चात कर असुलीमा पनि बडो त्यो कठोरतापूर्वक भनेको नियम पालन, पालकका दृष्टिले कठोरतापूर्वक नियम पालनमा लगाउनुपर्छ। तत्पश्चात जो उजाड आदि भएका जमिन, बन्जर भएका जमिन छन्, ती जमिनहरूमा पनि के गर्नुपर्छ त भन्दाखेरि बस्ती बसाउने, खेतीपाती गराउने, यी 8 प्रकारका कर्ममा सदा सर्वदा राजा लाग्नुपर्छ। यही प्रश्न गर्दै हुनुहुन्छ, तिमी यी 8 प्रकारका कर्ममा लागेका छौ, कोष वृद्धि गराउने कर्ममा? कतै तिमीबाट व्यापारीहरू प्रताडित त भएका छैनन्, व्यापारी आदिको रक्षा गरेका छौ, खेती आदिको विस्तार सही ढङ्गले भएको छ कि छैन यस सम्बन्धमा हेर्दैछौ नि। यस प्रकार पुल आदि, कुला कुलेसा आदि यी सबैको निर्माण सही ढङ्गले हुँदैछ कि छैन यस सम्बन्धमा तिमीले हेरेका छौ नि। यस प्रकार प्रश्न सोध्नुहुन्छ, तिम्रा मन्त्री आदि सात प्रकृतिहरू कतै शत्रुसँग गएर मिलेका छन् कि? तिम्रो राज्यका धनी व्यक्तिहरू अनेक प्रकारका व्यसनमा फसेका छन् कि? व्यसनबाट बचेर सर्वथा तिमीसँग प्रेम गर्छन् कि गर्दैनन्, यो कतै हेरेका छौ? तिम्रा मन्त्री आदि सात प्रकृतिहरू, यी सात प्रकृति चाहिँ विभिन्न शास्त्रमा अङ्ग र प्रकृति भनेर सात थोकलाई बताइएको छ। स्वयं राजा, मन्त्री, मित्र, कोष, राष्ट्र, दुर्ग र सेना एवं त्यो राज्यका प्रजा, यिनलाई चाहिँ राज्यका सात अङ्ग भनेको छ। कतै कतै यसलाई राज्यका सात प्रकृति पनि भनेको छ भने दुर्गाध्यक्ष, बलाध्यक्ष, धर्माध्यक्ष, सेनापति, पुरोहित, वैद्य र ज्योतिषी, यिनलाई पनि राज्यका सात प्रकृति भनिएको छ। कि राज्यका सात प्रकृतिहरू कतै शत्रुसँग मिलेका छन् कि बेला बेलामा निरीक्षण त गर्ने गरेका छौ नि। यस प्रकार भन्नुहुन्छ, जसमाथि तिमीलाई सदा सन्देह हुने गर्दैन, यस्ता शत्रुका गुप्तचर कृत्रिम मित्र बनेर तिम्रो मन्त्रीहरूद्वारा तिम्रा जुन मन्त्र मन्त्रणा आदि जानेर त्यसलाई शत्रु पक्षमा प्रसारित प्रकाशित त गरेका छैनन्। के तिमी मित्र, शत्रु एवं उदासीन भएका व्यक्तिहरूको सम्बन्धमा ज्ञान राखेका छौ कि कहिले के गर्न चाहन्छन्, उपयुक्त समयको विचार गरेर सन्धि विग्रह आदिको नीतिको सेवन त गरेका छौ? यस प्रकार अनेक हिसाबले यहाँ प्रश्न सोध्नुहुन्छ। धेरै प्रश्नहरू छन्, धेरै प्रकारका प्रश्नहरू सोध्दै तिमी अनायास निद्राको वशीभूत त हुने गर्दैनौ, कतै तिमीलाई बार बार दिउँसै निद्राले सताउने त गर्दैन, बिहान ब्रह्म मुहुर्तमा उठ्ने त गर्छौ, अर्थशास्त्रका जानकार तिमी छँदैछौ, रात्रिको जो पछिल्लो भागमा जागेर आफ्नो आवश्यक कर्तव्य एवं हितको विषयमा विचार गर्ने गरेका छौ। स्मृतिमा भनिएको छ कि ब्राह्म्य मुहूर्ते चोत्थाय चिन्तयेदात्मनो हितम, कि ब्रह्म मुहुर्तमा उठेर आफ्नो हितको चिन्तन गर्नुपर्छ। यो चिन्तन गर्ने व्यक्तिको वास्तवमा सदा हित हुने गर्छ। यस प्रकार अनेक प्रश्नहरू सोध्दै भन्नुहुन्छ कि तिम्रो राज्यका किसान, मजदुर आदि श्रमजीवी मनुष्यहरू तिमीबाट अज्ञात त छैनन् नि, तिमीले तिनको हालखबर सोध्ने गरेका त छौ नि। अनि तिम्रा किसानहरू के गर्दैछन्, मजदुर आदि श्रमजीवी व्यक्तिहरू के गर्दैछन्, तिमीले तिनीहरूको गतिविधिमा तिनीहरूको दृष्टि त छ नि, तिम्रो अविश्वासका पात्र त छैनन् नि, तिमीले तिनलाई पुरा विश्वास गर्न सक्ने वातावरण निर्माण गरेका छौ नि। अथवा बार बार तिनलाई छोड्दै कहिले चाहिँ ती मजदुर र कृषि आदिमा लगाएका व्यक्तिहरूलाई एकदम वास्ता व्यस्ता नगरिकन छोडिदिने अनि फेरि काममा लगाउने, यस्तो द्वैत भाव त तिमीमा छैन नि। किनभने महान अभ्युदय या उन्नतिमा सदा मजदुर वर्ग र कृषकहरूको जो साथ रह्यो भने बल्ल अभ्युदय र उन्नति हुन्छ राज्यको। यदि मजदुर वर्ग र किसानहरूको साथ र सहमति अनि स्नेहपूर्ण सहयोग प्राप्त भएन भनेदेखि राज्यको अभ्युदय र उन्नति सम्भव छैन। यसकारण विशेष रूपमा कृषक वर्ग र ती मजदुर वर्गको ख्याल राखेका छौ नि तिमीले। धनको वृद्धिका लागि तिमीले उपायहरू लगाएका छौ। मूलधन जो छ त्यो मूलधनको वृद्धिका लागि शीघ्रतापूर्वक कुनै प्रकारका कार्यहरू गरिराखेका छौ नि।
अथवा त्यस्तो कार्य गराउने व्यक्तिहरू, त्यस्तो कार्य गराउँदाखेरि कोही व्यक्तिहरूले तिम्रो त्यो कार्यमा विघ्न त कहिले पुर्याउने गरेका छैनन् नि। त्यसैगरी चिरकालदेखि यदि ती कृषक र मजदुरहरूप्रति अनुग्रह गरिराखियो भने तिनीहरू अनुग्रहित भएर ज्ञात विश्वासपात्र एवं स्वामीप्रति अनुरक्त भएर जान्छन्। यसकारण तिनीहरूलाई सदा सर्वदा काममा लगाउनु, सदा सर्वदा तिनीहरूको भरपेट भोजन आदिको व्यवस्था भएको भए छ कि छैन, घर परिवार आदिमा कुनै प्रकारको सुख सुविधाको कमी छ कि, कतै त्यहाँ स्वास्थ्य आदिमा समस्या छ कि, त्यो सदा ख्याल राखेका छौ नि? यस प्रकार सोध्नुहुन्छ। कृषि आदिको कार्य विश्वसनीय, लोभरहित एवं अनेक प्रकार चाहिँ त्यो बुद्धिमान भएका, अनेक प्रकारले अनुभव सिद्ध भएका ती व्यक्तिहरू त्यस्ता कार्यकर्ताहरूद्वारा नै गराउँदैछौ नि हे राजन। के तिम्रो कार्य सिद्धि भए पछाडि, सिद्धिको निकट पुगे पछाडि यी व्यक्तिहरू जो छन् तिनीहरूले बुझ्ने गर्छन् सिद्धि हुनेभन्दा पहिल्यै कुनै कार्यका लागि व्यक्तिहरूले त्यो जो सिद्धि हुन लागे पछाडि ती कार्यहरूले जानकारी, ती जो कर्ममा खटाइएका कार्यकर्ताहरूले चाहिँ जानकारी लिएर आउँछन् नि ठिक समयमा। यस प्रकार सोध्नुहुन्छ। जो यहाँ शिक्षा दिने कार्य हुँदैछ त्यो धर्म एवं सम्पूर्ण शास्त्रका मर्मज्ञ विद्वानहरूद्वारा शिक्षित हुँदैछन् नि सबैजना। अनि ती राजकुमारहरू तथा मुख्य मुख्य योद्धाहरू सबै प्रकारका आवश्यक शिक्षा प्राप्त गर्दैछन् नि। शिक्षाको स्थिति ठिक छ र शिक्षा दिने व्यक्तिहरू धर्मज्ञ एवं सम्पूर्ण शास्त्रका मर्मज्ञ विद्वानहरू नै छन् नि। तपाईको राज्यमा शिक्षा दिने व्यक्तिहरूको योग्यता भलिभाँति परीक्षण गरिएको छ नि। अनि हजारौं मूर्खहरूलाई चाहिँ बदलामा एक पण्डितलाई नै केवल आफ्ना समीपमा राख्नु, हजारौं मूर्खहरूको बदलामा एक पण्डितलाई आफ्नो समीपमा राख्नु अथवा तिनलाई जागिर दिनु, कतै कुनै कार्यमा लगाउनु छ, कतै कुनै प्रकारको सेवा आदिमा नियोजित गर्नु छ, कुनै प्रकारको विश्वसनीय कार्यमा लगाउनु छ भने हजारौं पण्डितहरूलाई पनि छोडेर केवल एक विद्वानलाई कार्यमा नियोजित गर्ने गरेका छौ नि। अर्थात् आदरपूर्वक ती विद्वानहरूलाई स्वीकार गर्ने गरेको छौ नि। किनभने विद्वान पुरुष नै अर्थ सङ्कटको समयमा कल्याण गर्न केवल तिनैले सक्छन्, मूर्खहरूले त अर्थ उडाउने हुन्, सके पछाडि छोडेर हिँड्छन्। यसकारण विद्वानहरूलाई समीपमा राखिएको छ नि। अनि तिम्रा सारा दुर्ग किल्ला, धन धान्य, अस्त्र शस्त्र, जल यन्त्रहरू अनि अनेक प्रकारका शिल्पी एवं धनुर्धर सैनिकहरू एकदम खुसी छन्, सन्तुष्ट छन्, तिनले भरिएको छ नि राज्य। यदि एक पनि मन्त्री मेधावी, शौर्य सम्पन्न, संयमी एवं चतुर छ भने राजा अथवा राजकुमारलाई चाहिँ विपुल सम्पत्ति प्रदान गर्ने गर्छ। यसकारण हे युधिष्ठिर, शत्रु पक्षका 18 एवं आफ्ना पक्षका 15 तीर्थहरूको 3-3 अज्ञात गुप्तचरद्वारा भलिभाँति परीक्षण हुने गरेको छ नि यो राज्यमा। यो शत्रु पक्षका 18 जो व्यक्तिहरू, 18 तीर्थ भनिएको छ, त्यो 18 तीर्थ भनेका शत्रु पक्षका 18 तीर्थ भनेका चाहिँ शत्रु पक्षको मन्त्री, पुरोहित, युवराज, सेनापति, द्वारपाल अनि अन्तपुरको अध्यक्ष जसले चाहिँ राजाको भित्री कुराहरू हेर्ने गर्छन्, कारागाराध्यक्ष, कोषाध्यक्ष अनि तत्पश्चात धनको व्यय गर्नेवाला व्यक्ति, सचिव, अनि त्यस पछाडि त्यो पहरेदारहरूको काम, पहरेदारहरूलाई चाहिँ काममा खटाउने व्यक्ति, अनि नगराध्यक्ष भनेको कोतवालहरू, अनि त्यस पछाडि कार्य निर्माणकर्ता भनेका शिल्पीहरूका परिचालक जो चाहिँ यो इन्जिनियरिङका विशेषज्ञहरू, धर्माध्यक्ष, सभाध्यक्ष, दण्डपाल, दुर्गपाल अनि राष्ट्र सीमापाल तथा वनरक्षक, यी 18लाई चाहिँ राज्यका 18 तीर्थ भनेर भनिन्छ कि राज्यमा यी 18 चाहिँ योग्य व्यक्तिहरूलाई सुम्पर्नुपर्छ यी 18 स्थानहरू। यदि 18 व्यक्तिहरू योग्य भएनन् भने राज्य स्वाहा भएर जान्छ, तहस नहस भएर जान्छ, राज्य चाहिँ भस्म भएर जान्छ। अनि यहाँ चाहिँ भन्नुहुन्छ ती शत्रु पक्षका 18 माथि चाहिँ के गर्नुपर्छ त, सदा सर्वदा तिनलाई निरीक्षण गर्नुपर्छ भने आफ्ना तर्फका पनि 15 जो तीर्थहरू छन्, 15 तीर्थ आफ्ना तर्फका भनेका चाहिँ कि अगाडिका यी तीनटा मन्त्री, पुरोहित र युवराज बाहेक बाँकीलाई चाहिँ सदा सर्वदा परीक्षण गर्नुपर्छ। अब मन्त्री, युवराज र पुरोहित, मन्त्री भनेको पहिला भलिभाँति परीक्षण गरेरै राख्ने कुरो भयो।
युवराज र पुरोहित भनेका, युवराज भनेको आफ्नै सन्तान भयो, त्यसलाई चाहिँ परीक्षा गर्नका लागि छुट्टै कुनै नियोजन गर्नु परेन गुप्तचरद्वारा। र पुरोहित भनेका गुरु भए, गुरुलाई कहिल्यै तिनका पछाडि चाहिँ गुप्तचर लगाउने कुरो भएन। यी चाहिँ गुप्तचर लगाएर परीक्षण गर्नुपर्छ। शत्रु पक्षका 18 जो तीर्थहरू छन् तिनका पछाडि सकेका गुप्तचरहरू लगाउनुपर्छ र गुप्तचरहरू लगाएर के स्थिति छ तिनको पत्ता लगाउनुपर्छ भने आफ्ना पक्षका चाहिँ मन्त्री, पुरोहित र युवराजलाई छोडेर अरूका पछाडि गुप्तचर लगाउनुपर्छ। अनि मन्त्री र पुरोहित अनि साथमा पुरोहित भनेको पूर्ण परीक्षण गरेर गुरुका रूपमा चाहिँ वर्ण गर्ने भएका कारण उहाँमा परीक्षण हुँदैन। युवराज र मन्त्रीलाई चाहिँ गुप्तचरद्वारा होइन, स्वयं आफैले परीक्षण गर्नुपर्छ। यस प्रकार बताउनुहुन्छ फेरि कि शत्रुहरूबाट ज्ञात सत सावधान एवं नित्य प्रयत्नशील रहेर आफ्ना सम्पूर्ण शत्रुहरूको गतिविधिमा निरीक्षण त राखेकै होला। यस प्रकार भन्नुहुन्छ, तपाईँ हे युधिष्ठिर, तिम्रा पुरोहित विनयशील, कुलीन, बहुज्ञ विद्वान, दोष दृष्टिबाट रहित तथा शास्त्र चर्चामा कुशल नै हुनुपर्छ। अनि त्यस्ता कुशल पुरोहितलाई चाहिँ पूर्ण सत्कार गर्ने गरेका छौ कि छैनौ? ती पुरोहितको पूर्ण सत्कार भएको छ नि तिम्रो राज्यमा। तिमीले अग्निहोत्रका लागि विधिज्ञ, बुद्धिमान एवं सरल स्वभावका ब्राह्मण आदिलाई नियुक्त गरेकै हुनुपर्छ। अनि सदा तिनले गरिएको वा गर्नेवाला हवन तिमीलाई ठिक समयमा सूचित सूचना प्राप्त भएकै होला पो। प्रश्न सोध्नुहुन्छ, भन्नुहुन्छ के तिम्रो यहाँ हस्तपाद आदि अङ्गको परीक्षामा निपुण, ग्रह वक्र तथा अतिचार आदि गति एवं तिनका शुभाशुभ परिणाम आदि बताउन सक्ने, दिव्य भौम एवं शरीर सम्बन्धी सबै प्रकारका उत्पात पहिल्यै जान्न सक्ने ज्योतिषहरू त राज्यमा छन् नि। यस्ता कुशल ज्योतिषहरूलाई समीपमा राखेका छौ नि युधिष्ठिर। तिमीले प्रधान प्रधान व्यक्तिहरू एवं तिनका योग्य महान कार्यहरूमा मध्यम श्रेणीका कार्यकर्ताहरूलाई मध्यम कर्म तथा निम्न श्रेणीका सेवकहरूलाई तिनको योग्यता अनुसार साना काममा लगाएर राखेकै होलाउ। के तिमीले निश्चल आफ्ना बुवा हजुरबुवाको क्रमबाट चलेर आएको पवित्र आचार विचार राख्ने श्रेष्ठ मन्त्रीहरूलाई सदा श्रेष्ठ कर्ममा लगाएका छौ नि युधिष्ठिर। यस प्रकार भन्नुहुन्छ, कठोर दण्डद्वारा तिमीले प्रजाहरूलाई अत्यन्त उद्वेगमा त पठाउने गरेका छैनौ नि। तिम्रो दण्ड कठोरता त छैन नि, दण्डमा कुनै हिसाबले तिमीले कठोरता त गरेका छैनौ नि। भन्नुहुन्छ, मन्त्रीहरू तिम्रो राज्यलाई चाहिँ न्यायपूर्वक पालन गरेका छन् नि। तिम्रा नगर अध्यक्षहरू अनि साथमा ती मन्त्रीहरू आदिले न्यायपूर्वक चाहिँ राज्य पालन गरेका छन् नि यहाँ। हे भरत श्रेष्ठ, कठोर दण्डद्वारा प्रजालाई अत्यन्त उद्वेगमा कहिल्यै पुर्याएका छैनौ नै होला। जसरी पवित्र याजक पतित यजमान एवं स्त्री कामाचारी पुरुषहरूको तिरस्कार गर्छन्, त्यसै प्रकार प्रजा कठोरतापूर्वक अधिक करले लिने जो शासक छ त्यो शासकलाई मन पराउँदैनन्। पक्कै पनि तिम्रो राज्यमा यस प्रकार कठोरतापूर्वक अधिक कर लिएका कारण प्रजाले तिम्रो अनादर त गरेका छैनन् नि। यहाँ बताउँदै हुनुहुन्छ, कर पनि व्यक्ति कर तिर्ने व्यक्तिहरूलाई कुनै प्रकारको चाहिँ हानि नहुने गरी कर लिनुपर्छ। वास्तवमा धौम्य नीतिमा अनि साथमा चाणक्य आदि अर्थशास्त्रहरूमा करको सम्बन्धमा त प्रसङ्ग यति दिव्य ढङ्गले बताइएको छ कि शासकले, राजाले कर त्यसरी उठाउनुपर्छ जसरी मौरीले फुलबाट रस चुसेर मह बनाउँछ। कि मौरी गएर जब फुलमा बसेर त्यसबाट चुस्छ त्यतिखेर मौरीलाई चुसेको अनुभूति नै हुँदैन, उसले बस रस चुसेर लिएर जान्छ अनि मह बनाउँछ, तर साथसाथमा फुललाई चुसेको अनुभूति त हुँदैन, बरु के हुन्छ त फुल झन फुल्ने वातावरण बन्छ, फुलको पराग सेर्चन हुन्छ र त्यो फुलको चाहिँ वृद्धि हुन्छ। यसकारण शासकले कर आदि उठाउँदाखेरि ती कर दिने व्यक्तिहरूको चाहिँ के हुन्छ त फैलावट हुने गरी, वृद्धि हुने गरी कर उठाउनुपर्छ। यस्तो होइन कि कर तिर्दा तिर्दै बिचरा केही गर्नै नसकुन्, भयो बरु व्यापारै छोडिदिन्छु भन्ने स्थिति पुग्ने गरी होइन, तिनको व्यापार आदि विस्तार हुने ढङ्गले कर लिनुपर्छ र त्यो कर पनि जसरी मौरीले त्यो रस लिएर लगेर त्यति मिठो मह बनाएर चाहिँ फेरि पुनः अरूकै हितमा प्रयोग गर्छ, त्यसै गरी त्यो उठाएको कर पुनः अरूकै हितका लागि चाहिँ मतलब समस्त प्रजाकै हितका लागि प्रयोग गर्नुपर्छ। यस प्रकार बताउनुहुन्छ। यस्तो स्थिति नभएका कारण प्रजाहरूले चाहिँ शासकको अनादर त गरेका छैनन् होला नि। अब त्यो हाम्रो करको सही सदुपयोग भएन भनेदेखि हामी कसरी चोर फटा डाका भनेर गाली गर्छौँ नि हाम्रा नेताहरूलाई।
त्यस्तो स्थिति त आएको छैन नि भनेर सोध्दै हुनुहुन्छ कि त्यो कर उठाउँदाखेरि चाहिँ अत्यन्त रूपमा प्रजाहरूलाई प्रताडित गरेका कारण। अनि भन्नुहुन्छ के तिम्रा सेनापति हर्ष एवं उत्साहले सम्पन्न, शूरवीर, बुद्धिमान, धैर्यवान, पवित्र, कुलीन, स्वामी भक्त तथा आफ्ना कार्यमा कुशल त छन् नि? तिम्रा सेनाका मुख्य मुख्य दलपति सबै प्रकारका योद्धाहरूमा चतुर, निर्भय, एकदम धृष्टता भएका, निष्कपट एवं पराक्रमी त छन् नि? तिनको यथोचित सत्कार सम्मान गर्दै तिनको सारा चाहिँ आवश्यकता पूर्ति त राज्यले गरेको छ नि। यदि अब सैनिकको आवश्यकता राज्यले पूर्ति गरेन भने जताबाट आवश्यकता पूर्ति हुन्छ त्यतै दौडिन्छन्। त्यसकारण राज्यले गुप्तचर एवं सैनिकहरूको चाहिँ आवश्यकता सारा पूर्ति त गरेको छ नि। यस प्रकार सोध्नुहुन्छ सेनाका लागि यथोचित भोजन एवं तिनले पाउनुपर्ने तलब ठिक समयमा प्राप्त भएको छ नि? कि तिनलाई चाहिँ ठिक समयमा तलब दिने र भोजन एकदम राम्रो प्राप्त भएको छ नि? तलब ठिक समयमा दिँदा दिँदै पनि यदि सैनिकहरूको दल रहने ठाउँमा सैनिकहरूलाई भोजन ठिकठाक प्राप्त भएन भने तिनीहरू उदास र मलिन रहन्छन्। यसकारण ती सैनिकहरूलाई यथोचित भोजन एवं तलब आदि ठिक समयमा प्राप्त भएकै होला। जो तिनीहरूले दिनुपर्ने सेवा सुविधाका हात हतियार, अस्त्र शस्त्र, कवच आदि जो तिनीहरूले प्राप्त गर्नुपर्ने ती सबै सामग्रीहरूमा कुनै प्रकारको विलम्ब त भएको छैन नि दिनका लागि। भोजन एवं तलबमा अधिक विलम्ब भयो भने भृत्यगणहरू आफ्नो स्वामीमाथि कुपित हुन्छन्। त्यो कोपले वास्तवमा अनर्थ गर्ने गर्छ। व्यक्तिले किन आफ्ना स्वामीप्रति चाहिँ यस प्रकार व्यभिचारिणी बुद्धि लगाउँछ भन्दाखेरि जब आफ्ना न्यूनतम आवश्यकता पनि पूर्ति हुँदैन, अनि न्यूनतम आवश्यकता पनि पूर्ति नभएपछि जसले आवश्यकता पूर्ति गरिदियो त्यतै हेर्नु परिहाल्छ। यसकारण समयमा तिनलाई प्राप्त भएकै होला। के उत्तम कुलमा उत्पन्न मन्त्री एवं सबै प्रधान अधिकारीहरूले तिमीप्रति प्रेम त गर्दा नै होलान्, युद्धमा तिम्रा हितका लागि आफ्नो प्राणसम्म त्याग्न यी सबै तयार हुने नै होलान्। अनि कर्मचारीहरूमा कोही यस्तो त छैन नि जो आफ्नो इच्छा अनुसार चलोस्, राजाको आज्ञा फिटिक्कै नमानोस्, राजाको शासनको उल्लङ्घन गर्ने तथा युद्धका सारा साधन एवं कार्यहरूलाई एक्लै आफ्नो रुचि अनुसार चलाउने, कसैलाई सल्लाह नगर्ने, नसोध्ने त्यस्ता त कोही कर्मचारी छैनन् नि तपाईँका कर्मचारी वृत्तमा। एकदम त्यो जुन विधि र नियमसँग ढङ्गले चल्छन् नि सबै कर्मचारीहरू। तपाईँका कर्मचारीहरू एक्लै आफ्नो रुचि अनुसार आफ्ना मनमर्जी ढङ्गले कार्य त गर्दैनन् नि। अनि तपाईँका यहाँ काम गर्ने हे युधिष्ठिर, कोही पुरुष आफ्नो पुरुषार्थबाट जब कुनै कार्य सम्पन्न गर्छन् तब हजुरभन्दा अधिक सम्मान अथवा अधिक भत्ता, अधिक तलबको आश गर्ने व्यक्ति त छैनन् नि यहाँ। आफ्नो कर्तव्य पुरा गर्दै गर्दाखेरि पनि मैले यति राम्रोसँग काम गरेको छु, मैले कर्तव्य निर्वाह गरेको छु, त्यही भएर अरूभन्दा धेरै सुविधा पाउनुपर्छ, अरूले भन्दा मैले मान सम्मान पाउनुपर्छ भन्ने त्यस्तो दृष्टि राख्ने, त्यस्तो प्रकारको मत राख्ने कर्मचारी त छैनन् नि। भने त्यस्ता मत राख्ने व्यक्ति पनि खतरा हुन्छन् राज्यका लागि। किनभने आफ्नो कर्तव्य पालन गर्दा त ठिक ठिक ढङ्गले गर्नुपर्छ। मैले आफ्नो कर्तव्य ठिक ढङ्गले गरेँ भनेर मैले चाहिँ ज्यादा सम्मान गर्नुपर्छ भन्न त मिलेन नि। यो त के भयो भन्दा आजकल कहिलेकाहीँ देख्न पाइन्छ, उहाँ काम लिएर आउनु भएको थियो, कुनै दुःख नदिई गर्दै अरे ल। अनि काम लिएर आएका मान्छेलाई कर्मचारीले दुःख दिएर गर्ने हो त, कुनै दुःख नदिई गरिदिएकोमा गर्व गर्नुपर्ने कुरो के छ? त्यहाँ कर्मचारीहरूलाई नियुक्त किन गरिन्छ कि सेवाग्राही जो सेवाका लागि भनेर आउँछन् ती सेवाग्राहीहरूलाई कुनै दुःख कष्ट नदिकन सेवा गर्नकै लागि भनेर नियोजन गरिएको। तर आफूले आफ्नो कर्तव्य पूर्ति गरी त्यही भएर मलाई तिमीहरूले मान सम्मान गर्नुपर्छ भनेर कसैले भन्छ भने त्यस्ता कर्मचारीहरू पनि राज्यका लागि भार हुन्। तिनको समयमै चाहिँ व्यवस्थापन सही ढङ्गले गर्नुपर्छ। अनि भन्नुहुन्छ विद्याद्वारा विनयशील एवं ज्ञान निपुण मनुष्य तिनको गुण अनुसार यथायोग्य धन आदि दिएर सम्मान त गर्ने गरेकै छौ होला, जो तिम्रो हितका लागि सहस्र मृत्युलाई पनि वरण गर्छन् अथवा भारी सङ्कट आउँदाखेरि पनि त्यो मृत्युलाई पनि वरण गरेर हे राजन तिम्रो राज्यको सुरक्षा गर्छन् भने तिनको बाल बच्चाहरूको रक्षा त गरेका छौ नि तिमीले। जसले राज्यका लागि र राजाका लागि जसले प्राण समेत आहुति गरे तिनका बालबच्चा, श्रीमती, खानदान, परिवार आदि सुरक्षित र पूर्ण रूपमा भरण पोषण भएको व्यवस्था त गरिएको छ नि राज्यमा। यस प्रकार सोध्नुहुन्छ ओ कुन्ती नन्दन, जो भय अथवा आफ्नो धन सम्पत्ति आदि नाश भएर तिम्रो शरणमा आएका छन्, युद्धमा तिमीबाट परास्त भएका छन्, यस्ता शत्रुका पक्षधरलाई तिमीले आफ्नै पुत्र समान पालन गरेका छौ होला नि। हे पृथ्वीपते, के समस्त भूमण्डलका प्रजा तिमीलाई समदर्शी एवं माता पिता समान विश्वसनीयता मान्ने गर्छन् नि? कतै अविश्वासको स्थिति त छैन नि, विश्वास नगर्ने स्थिति त कतै छैन नि। हे भरत कुलभूषण, के तिमी आफ्ना शत्रुलाई दुर्व्यसनमा फसेको सुनेर तिनलाई त्रिविध बल, मन्त्र कोष एवं भृत्य बल अथवा प्रभु शक्ति, मन्त्र शक्ति र उत्साह शक्तिमाथि विचार गरेर अब यो दुर्बल भएको छ भन्ने जानेर शत्रु पक्षलाई एकदम तुरन्त आक्रमण गर्ने व्यवस्था त मिलाउने गरेका छौ नि। यसै गरी भन्नुहुन्छ, हे शत्रु दमनकर्ता, के तिमी पार्षणग्राह आदि 12 व्यक्तिहरूको मण्डललाई जानेर बुझेर आफ्नो कर्तव्यलाई निश्चय गरेर पराजयमूलक जो व्यसनहरू छन् तिनलाई आफ्नो पक्षमा अभाव तथा शत्रु पक्षमा अधिक्य देखेर उचित अवसर आए पछाडि दैव भरोसा गरेर सैनिकहरूलाई अग्रिम रूपमा नै तिनलाई तलब दिएर 2-4 महिनाको पेस्की नै दिएर शत्रुमाथि चढाइ गर्न पठाउने त गरेका छौ नि। यी शत्रुका जो शत्रु अनि ती शत्रुहरूका मित्र अनि तिनका मित्रका मित्र आदि जो 6 व्यक्तिहरू छन् तिनलाई चाहिँ युद्धमा सदा सर्वदा अगाडि राख्नुपर्छ अरे। जो शत्रुका शत्रु छन् तिनलाई चाहिँ फटाफट ल्याएर आफ्नो पक्षमा पारेर अगाडि लगाएर दौडाइहाल्नुपर्छ अरे। त्यसै गरी जो शत्रुका शत्रु भए अनि शत्रुका पनि मित्रहरू भए लगायतका यिनलाई चाहिँ यस प्रकार ती सबैलाई लगाएर चाहिँ आफ्ना सैनिकहरूलाई अग्रिम तलब आदि दिएर यस प्रकार दत्वा वेतनम अग्रतः तिनलाई चाहिँ अग्रिम रूपमै तलब आदि दिएर युद्धमा पठाउने त गरेका छौ। हे परन्तप, शत्रुको राज्यमा जो प्रधान प्रधान योद्धाहरू छन् तिनलाई पछाडिबाट उपच्छन्नानि रत्नानि प्रयोच्छसि यथार्थ, तिनलाई चाहिँ अनेक प्रकारले धन धान्य आदि दिएर पछाडि पछाडि यथायोग्य रत्न आदि चाहिँ उपहारमा दिएर आफ्नो पक्षमा पार्ने प्रयास त गर्ने गरेका छौ नि। के हे कुन्तीनन्दन, तिमीले आफ्नो इन्द्रिय एवं मनलाई जितिएर प्रमादमा परेका अजितेन्द्रिय शत्रुहरूलाई जित्ने इच्छा त सदा राख्ने गरेका छौ नि। इन्द्रिय र मनलाई जित्ने उपाय अवलम्बन गरेका छौ नि। शत्रुहरूमाथि तिम्रो आक्रमण गर्ने जो आक्रमण गर्नुभन्दा पहिले साम दाम दण्ड भेद यी चार गुणलाई विधिपूर्वक शत्रुहरूसम्म पुर्याउने उपाय त जानेका छौ नि। किनभने शत्रुहरूलाई वशमा गर्नका लागि यिनको प्रयोग नितान्त आवश्यक छ। यस प्रकार अनेक हिसाबले सोध्दै भन्नुहुन्छ, के धनरक्षक, द्रव्य सङ्ग्रहक, चिकित्सक, गुप्तचर, सेवक, लेखक एवं प्रहरी यी 8 अङ्ग एवं हात्ती, घोडा, रथ, पैदल यी 4 प्रकारका जो बलले युक्त तिम्रो सेना सुयोग्य सेनापतिद्वारा सञ्चालित भएर शत्रु संहार गर्नमा समर्थ त छ नि। त्यसै गरी अनेक हिसाबले भन्नुहुन्छ कि शत्रुहरूलाई सन्तप्त गर्ने हे महाराज, तपाईँ शत्रुहरूको राज्यमा अनाज काट्ने एवं दुर्भिक्षको समयमा त्यो उपेक्षा गरेर रणभूमिमा शत्रुहरूलाई त मार्ने गर्नुभएको छ नि। के हजुरले शत्रुहरूको राज्यमा अनेक अधिकारी स्थान स्थानमा चाहिँ त्यहाँ प्रजाहरूलाई वशमा गरेर एवं प्रजाहरूको प्रयोजन सिद्ध गरेर परस्पर त्यहाँ भेटघाट गरेर राष्ट्र एवं आफ्ना पक्षका व्यक्तिहरूको रक्षामा त लागेका छौ नि। हे राजन, तिम्रा खाद्य पदार्थ, शरीरमा धारण गर्ने वस्त्र तथा सुँघ्ने उपयोगमा आउने सुगन्धित द्रव्यहरूको रक्षा विश्वस्त पुरुषले हुने गर्छ नि। यदि विश्वस्त पुरुषले खाद्य पदार्थ, वस्त्र एवं अनेक प्रकारका दिव्य सुगन्धित औषधि एवं तेल द्रव्यहरू विश्वस्त पुरुषबाट रक्षित छैन भने त्यो प्राणघातक हुन जान्छ। कल्याणका लागि आफ्नो कल्याणका लागि सदा प्रयत्नशील रहने स्वामी भक्त मनुष्यहरू नै तिम्रो धन भण्डार, अन्न भण्डार, वाहन, प्रधान द्वार, अस्त्र शस्त्र तथा आय आदि साधनको रक्षा एवं देखभाल गर्ने नै गर्छन् होला। यस प्रकार भन्नुहुन्छ कि यी चार नीतिशास्त्र अनुसार जसले सदा सर्वदा युद्धमा विजय राख्न चाहन्छ त्यस्तो व्यक्तिले सैनिक पक्षमा जो लोभी छ अनि जसलाई ठिक समयमा चाहिँ तलब आदि प्राप्त भएको छैन, जो अभिमानी छ तर शत्रु पक्षमा तदनुसारको मान सम्मान पाएको छैन, जो क्रोधी छ अनि त्यो क्रोधीलाई कसैले बेला बेलामा चाहिँ यसो आगो लगाएर चाहिँ रिस उठाउने गर्छन्, जो स्वभावले नै डराउने छ त त्यस्ता व्यक्तिहरूलाई चाहिँ ल्याएर के गर्नुपर्छ, यस्ता चार प्रकारका व्यक्तिहरूलाई चाहिँ उचित सम्मान दिएर तिनलाई आफ्नो पक्षमा पार्नुपर्छ। जो डराउनेवाला छ त्यसलाई चाहिँ थर्काएर ओरेर तह लगाएर पनि आफ्ना पक्षमा पार्नुपर्छ शत्रु पक्षबाट। जो अभिमानी छ तर ठिक हिसाबले उता मान सम्मान मिलेको छैन भने त्यसलाई देखाउने भए नि मान सम्मान दिएर त्यो उतापट्टिका सारा भेदहरू निकाल्नुपर्छ। यस प्रकार भन्नुहुन्छ। अनि जो व्यसनमा परेको देखेर कि अब कोही चाहिँ बडो व्यसनमा परेका छन्, त्यो व्यसनमा परेको स्थितिमा चाहिँ तिनीमाथि आक्रमण, व्यसनमा परेपछि व्यक्ति दुर्बल हुन्छ, त्यो दुर्बल भएको समयमा आक्रमण गर्नु भनेर भन्नुहुन्छ। व्यसन चाहिँ दुई प्रकारका भनिएको छ, दैव र मानुष। दैव व्यसनलाई पाँच प्रकारका भनिएको छ, अग्नि, जल, व्याधि, दुर्भिक्ष र महामारी। यस्तो अवस्थामा चाहिँ अग्नि, जल, व्याधि, दुर्भिक्ष र महामारी आदिद्वारा चाहिँ शत्रुपक्षको राज्य प्रताडित छ भने, बहुत त्यो शत्रुपक्षले बार बार यो राज्यलाई दुःख दिने गरेको छ भने त्यस्तो अवस्थामा त्यो राज्यलाई साटसुट समेटेर आफ्नो राज्यमा मिलाइदिइहाल्नुपर्छ। त्यति भए पछाडि अब बार बार दुःख दिनै सक्दैन, आफ्नै राज्य भइसकेपछि के दुःख दियोस्। अनि त्यसै गरी मानुष व्यसन भनेर पाँच प्रकार भनेको छ। मानुष व्यसन भनेका चाहिँ पाँच प्रकारका, मूर्ख पुरुषबाट आउने कष्ट, चोरहरूबाट प्राप्त हुने कष्ट, शत्रुहरूबाट प्राप्त हुने कष्ट, अनि राजाको प्रिय व्यक्ति अथवा राजाको लोभबाट प्रजालाई प्राप्त हुने भए, यी पाँच प्रकारका व्यसनहरू भनिएको छ। राज्यलाई कमजोर गर्ने, यस्ता राज्यलाई कमजोर गर्ने व्यसन आएका समयमा यदि शत्रु चाहिँ बडो बलवान भएका कारण तिनलाई कहिल्यै जित्न सकिएको छैन भने यस्ता व्यसनको समयमा तिनीमाथि आक्रमण गरेर जितिहाल्ने गरेका छौ नि। यस प्रकार सोध्नुहुन्छ अनि भन्नुहुन्छ, हे प्रजापालक नरेश, के तिम्रा चाहिँ भान्सामा पकाउने भान्सेहरू, भित्री सेवक तथा सेनापति आदि बाह्य सेवकद्वारा पहिले आफ्नो रक्षा गर्छन् अनि बल्ल फेरि आत्मजनहरूद्वारा एवं परस्पर एकअर्काले ती सबैको रक्षाको ध्यान दिने गरेका छन् नि यिनले, कि बाह्यबाट बाहिरकाले रक्षा गरे। यो जो भित्रियाहरू छन्, भित्र भएका व्यक्तिहरू, जो सेनापतिदेखि लिएर निजी सेवकदेखि लिएर भान्सेसम्म यिनले एक अर्काको रक्षामा सदा सर्वदा ध्यान दिने गरेका छन् नि। अनि जो सेवकहरू पूर्वाह्न कालमा जो धर्माचरणको समय छ त्यतिखेर धूत, क्रीडा, युवती, स्त्री आदि दुर्व्यसनमा तिमीलाई चाहिँ लगाउने अथवा धनलाई व्यर्थ नष्ट गर्ने खालका प्रस्ताव लिएर त आउने गर्दैनन् नि। अनि के हे राजन, के आयोको एक चौथाइ अथवा आधा अथवा तीन चौथाइ भागले खर्च चल्ने गर्छ नि? यदि आधा सकेसम्म एक चौथाइले खर्च चलाउनुपर्छ, यदि सकिन्न भने आधा भागले खर्च चलाउनुपर्छ, यदि आधाले पनि सकिन्न भने तीन चौथाइले खर्च चलाउनुपर्छ, एक चौथाइलाई त जसरी पनि बचाउनुपर्छ। आफ्ना आश्रित कुटुम्बीहरू, गुरुजन अनि वृद्ध वृद्धा, व्यापारी, शिल्पी तथा दीन दुखीहरूलाई धन धान्य आदि दिएर तीमाथि सदा अनुग्रह त गर्ने गरेका छौ नि। यस प्रकार अनेक प्रकारका यहाँ प्रश्नहरू सोध्नुहुन्छ, अनेक प्रकारले चाहिँ त्यो उपदेश दिनुहुन्छ, प्रश्नका रूपमा भन्नुहुन्छ कि जो आम्दानी एवं खर्च लेख्नका लागि भनेर जम्मा गरिएका सबै लेखक एवं ती लेखापालहरू, गणकहरू प्रतिदिन पूर्वाह्न कालमा तिम्रा समीपमा आएर हिसाब किताब त पेश गर्ने गर्छन् नि तिनीहरूले। कुनै कार्यमा नियुक्त गरिएका प्रौढ व्यक्तिहरू, हितैषी एवं प्रिय कर्मचारीहरू, जसले पहिले कुनै प्रकारको अपराध आदि जाँच नगरिकन बिना काममा आएर कि अनावश्यक चर्चा परिचर्चा त गर्ने गर्दैनन् नि। त्यस समय उत्तम, मध्यम एवं अधम श्रेणीका मनुष्यहरूलाई चाहिँ चिनेर तदनुरूप कर्ममै लगाउने गरेका छौ नि। तिमीले यस्ता व्यक्तिहरू जो आफ्नो कर्ममा लागेका छैनन्, जो लोभी छन्, चोर, शत्रु अथवा व्यवहारिक अनुभवबाट सर्वथा शून्य व्यक्तिहरूलाई समीपमा त राखेका छैनौ नि। चोर, लोभी, राजकुमार या राजकुलको स्त्री आदिद्वारा अथवा स्वयं तिमीबाट राष्ट्रलाई पीडा त कतै पुगेको छैन नि। तिम्रा राज्यका किसानहरू तिमीबाट सन्तुष्ट छन् नि। तिम्रा राज्यका सबै व्यक्तिहरू भोगमा जलबाट भरिएका अनेक प्रकारका ती व्यक्तिहरूको भोगका लागि भनेर, तिनीहरूका भोगमा उपयोग गर्नका लागि भनेर, किसान आदिलाई सिँचाइ आदिका लागि भनेर ठुला ठुला तलाउ आदि त निर्माण भएका छन् नि।
किनभने वर्षाको समयमा पानीको भरोसा नै खेती हुने गर्छ, तर यदि वर्षाको पानीलाई यसरी तलाउमा सङ्कलन गर्न सकियो भने त्यो वर्षा नहुँदाखेरि पनि त्यो तलाउको भरमा खेती हुन सक्छ। यसकारण तिम्रो राज्यमा केवल वर्षाको पानीको भरोसामा मात्र त खेती हुँदैन नि, खेतीका लागि तलाउ आदि त बनेका छन् नि। यस प्रकार भन्नुहुन्छ तिम्रो राज्यका ती किसान चाहिँ अन्न वा त्यो बिउ आदि नष्ट त हुने गरेको छैन, रोपेको बिउमा फल नलाग्ने स्थिति त भएको छैन कतै राज्यमा। के तिमी प्रत्येक किसानमाथि अनुग्रह गरेर ती राज्यका किसानहरूलाई चाहिँ अनुग्रह गरेर एक एक रुपैयाँ गरेर चाहिँ ऋण त दिने गरेका छौ नि ती किसानलाई। राज्यले किसानहरूलाई यथोचित ऋणको व्यवस्था त मिलाएको छ नि। त्यसै गरी ब्याज समेत तोकेर भनिएको छ, प्रत्येकम च शतम वृद्धयाः ददास्यो ऋणम अनुग्रहम, कि ब्याज चाहिँ सयकडा एक भन्दा ज्यादा राज्यले नलियोस् अरे, यहाँ यस प्रकार बताइएको छ। भनेको 1% भन्दा ज्यादा ब्याज लिन हुन है कृषकसँग चाहिँ भनेर भन्नुहुन्छ कि कृषकलाई ऋण दिँदाखेरि ब्याज सयकडा एक मात्र लागू गरेका छौ नि राज्यमा, त्यहाँभन्दा ज्यादा ब्याज नलागोस् कृषकहरूलाई, किनभने कृषकहरूको ब्याज महँगो भयो भने अन्न महँगो हुन्छ, अन्न महँगो भयो भने राज्यमा दारिद्र्यता फैलिन्छ। यथात तिम्रो राष्ट्रमा अनेक पुष्प आदिद्वारा त्यो अनेक विविध दिव्य शोभित भएका उद्यान आदिहरू निर्माण त भएका छन् नि। हे तात, तिम्रो राष्ट्रमा एकदम योग्य व्यक्तिहरूद्वारा कृषि, गोरक्षा तथा व्यापारको कार्य त ठिकठाक।